नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौँ। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भइसकेको छु। मेरो नाम हो पवन। आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ र आज हामीले छानेको विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ पनि प्रश्न टिपाउन सक्नुहुनेछ। यसका लागि 519 2076 519 2076 टेलिफोन नम्बर हामीले खुला राखेका छौँ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमको बिचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ नेपाली चलचित्रको पछिल्लो समय जुन देखिएको चाहिँ हुन्छ नि विस्तारित बजार छ, हुन्छ नेपालमा मात्रै नभएर विदेशमा पनि अहिले नेपाली सिनेमाले राम्रो चाहिँ कमाइ गरिरहेको र सिनेमाहरू चल्न थालेको भन्ने पनि आएको छ। र नेपाली सिनेमा हेर्नलाई यसपटक हलमा दर्शकहरू यसरी गइरहे कि अब मानौँ हुन्छ नि अब त्यो दर्शकहरूको त्यो भिडलाई हलले नै थेग्न नसक्ने जस्तो अवस्था पनि रहेको थियो। र दसैँ अगाडिदेखि नै बेहुली फ्रम मेघौलीदेखि यता अहिले पूर्णबहादुरको सारङ्गी चलिरहेको छ र आजबाट तेल भिसा पनि चाहिँ प्रदर्शनमा आउँदैछ। ती बिचमा भनौँ न अब जस्तो बाह्र गाउँ, छक्का पन्जा 5को कुराकानी गरौँ अथवा ज्वाइँ साहेबको कुराकानी गरौँ, ती सबै सिनेमाहरूले अहिले रसो दीर्घ पनि चलिरहेको छ। त्यसले पनि जुन खालको बजार चाहिँ अहिले पिटेको छ त्यसलाई अब हाम्रोमा चाहिँ चाडपर्व लक्षित मात्रै सिनेमा रिलिज हुने क्रमलाई अब के तोड्न लागेको हो भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। र जुन यो अहिले जुन उभार देखिएको छ नेपाली चाहिँ हुन्छ नि सिनेमाप्रतिको चाहिँ दर्शकहरूको मायाको उभार, यो उभारलाई कायम राख्न निर्माता निर्देशकहरूले चाहिँ के गर्नुपर्छ भन्ने बारेमा पनि आज हामी कुराकानी गर्दैछौँ। यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ लेखक, निर्देशक एवं चलचित्रकर्मी मनोज पण्डित। मनोजजी, यसलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यो पछिल्लो समय हुन्छ नि अब सर्वाधिक ग्रस कलेक्सन गर्ने सूचीको चाहिँ यो सूचीको पहिलो नम्बरमा पूर्णबहादुर सारङ्गी पर्यो भनेर पनि आएको छ होइन। 50 करोडको माइलस्टोन छुन्छ कि भन्ने चर्चा पनि छ। यो दसैँ यता जुन नेपाली चलचित्रमा चाहिँ जुन खालको हुन्छ नि दर्शकहरूको त्यो मोह देख्यो नि, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
यो अब अङ्कगणितको हिसाबले त अत्यन्त सुन्दर नै हो होइन, किनभने यत्रो मान्छेहरू आएको छ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ घर घरमा, टोल टोलमा, चिया पसलहरूमा, घर घरमा तपाईँको कुराकानी हुन थालेको छ कि नेपाली सिनेमाले त कमाउन थालेछ र धेरै कमाउन थालेछ भन्ने कुरा भएको छ। हामी कमाइको जुन आँकडाहरू देखिरहेको छौँ त्यसबाट उत्साहित हुन ठाउँ छ, किन त्यसले चाहिँ बजार कति ठुलो छ भन्ने कुरा यसले देखाउँछ। किनभने हामीसँग चाहिँ बजार ठुलो छैन भन्ने एउटा मान्यता लामो समयदेखि थियो। यसलाई अहिलेको उसले चाहिँ धेरै हदसम्म भत्काइदिएको छ। त्यही भएर एउटा न्यारेटिभ त चिरेको अवस्था छ। यो सुन्दर पक्ष हो।
र अर्को भनेको जस्तो अब हामीले जुन कथा चाहिँ भन्ने हुन्छ नि प्रस्तुत गर्ने जुन शैली थियो नि हाम्रो नेपाली सिनेमाको होइन, अहिले नौलो कथावस्तु भएर अथवा पुरानै कथालाई पनि नौलो तरिकाले प्रस्तुत गर्ने र फरक शैली चाहिँ अँगालेका कारणले गर्दाखेरि यो भएको हो कि अथवा के हो मनोजजी यसमा चाहिँ?
यो चाहिँ होइन, यो चाहिँ दुर्भाग्यवश होइन, किनभने हामीले अहिले जस्ता कथाहरू यो बिचमा जसलाई चलिएको मानिएको छ त्यो कथाहरूको प्रस्तुतिकरणको शैली र त्यसमा त्यसको गुणस्तर, त्यसको क्राफ्टम्यानसिपको, सिनेमेटिक क्राफ्टम्यानसिपको हेर्ने भने चाहिँ जति पैसा धेरै कमाइ गरेर खुसी भइएको छ त्यति नै प्रश्न गर्नुपर्ने, सोच्नुपर्ने ठाउँ पनि बनाएको छ। किनभने अहिले चलेका अधिकांश सिनेमाहरूले के कुरा दर्शाउँछ भने हामी पछाडि फर्किरहेका छौँ। आजभन्दा 25-30 वर्ष अगाडि जे चिज चल्थ्यो, जे मूल के भन्छ अवधारणा अथवा न्यारेटिभ बोकेर चल्थ्यो, अहिले पनि ठ्याक्कै त्यही मात्रै चलिरहेको अवस्था छ। यसले गर्दा चाहिँ के बुझ्न सकिन्छ भने दर्शकहरूको मनोविज्ञान चाहिँ अगाडि बढ्ने भन्दा पछाडि फर्किने अथवा पुरानै शैली ठिक थियो र त्यही हामीलाई त्यही रुन पाए पुग्थ्यो, हामीलाई चाहिँ एउटाले ढिसुम ढासुम हानेको भए पुग्थ्यो भन्ने तर्फ छ। कथाको गम्भीरता, कथाको एउटा विकासमा चाहिँ हामी धेरै पछाडि फर्केका छौँ पाउँछु।
तर फेरि अब भन्नेहरूले के पनि भन्छन् भने जस्तो अब सिनेमा चाहिँ बजारमा चाहिँ पिटिसकेपछि, बजार लिइसकेपछि त्यो नै सबभन्दा ठुलो कुरा हो। अब बाँकी रहेको भनेको क्वालिटीको कुरा त पछि बिस्तारै आउने, तर पहिला बजार विस्तार गर्नु नै सबभन्दा ठुलो उपलब्धि हो भनेर खुसी मनाउनेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त्यसो?
होइन, अहिलेको सबभन्दा ठुलो डर नै यो छ। हाम्रो समाज त भिड सेन्ट्रिक समाज छ नि त। अब यहाँ त एउटा भिड गयो, भिडले सिनेमा हेऱ्यो भनेर भिडले स्वीकारेको कुरा चाहिँ सुन्दर कुरा हो, राम्रो कुरा हो भनेर राम्रोको मानक जुन बनाइएको छ त्यो चाहिँ सबभन्दा डरलाग्दो कुरा। किनभने भिडले सृजनात्मक उत्कृष्टतालाई नापनै गर्न सक्दैन होइन। भिडले त उद्वेलित एलिमेन्टहरूलाई नापन गर्छ। त्यो भएर चाहिँ अहिले चाहिँ बजार अफकोर्स विकास भएको छ, सबैको ध्यान आकर्षण त्यही पैसाको उसमै छ, के भन्छ कति पैसा भनेर अङ्कगणित नै छ। तर अङ्कगणितबाट बाहिर निस्केर मनोविज्ञानमा जाने हो भने, अङ्कगणितबाट बाहिर निस्केर त्यसको सामाजिक त्यसको असरतर्फ जाने हो भने चाहिँ के सोच्नुपर्ने। अब यो धेरैले बोल्दैनन्, किनभने एउटा माहौल छ, ठिक छ, एकचोटि एउटा उभार आइरहेको छ, यस्तो बेलामा सिनेमाको बजार विकास भइरहेको छ, यो बेलामा नबोलौँ भन्ने एउटा सङ्ख्या पनि छ। तर के भने तर हामीले अब विश्लेषण गरेनौँ भने, किनभने त्यो विकास त्यो बजारको उभार आउनु त आइसक्यो, अब हामीले विश्लेषण गरेनौँ भने चाहिँ हामी फेरि यही भिडको यसले भिडले बनाएको मानकलाई हामी फेरि त्यसैलाई नै ऊ मान्दै अगाडि गयो भने हाम्रो सिनेमा इन्डस्ट्री पुग्ने ठाउँ कहीँ पनि छैन। हामी त झन् पछाडि फर्किँदैछौँ होइन। त्यो भएर चाहिँ अब धेरै कसैले बोल्दैनन्, तर अब मलाई चाहिँ के लाग्छ भने हामीले अहिले बोलेनौँ भने यही चिज मानक बन्दै गयो भने सिनेमाको सृजनात्मक विकासको लागि चाहिँ ठुलो क्षति हुनेवाला छ।
त्यसकै चाहिँ हुन्छ नि घानमा परेको हो त साम्बाला, मिनबहादुर भामको साम्बाला
साम्बाला
व्यावसायिक हिसाबको कुराकानी गर्दाखेरि चाहिँ।
मैले बुझेँ, साम्बाला चाहिँ अब त्यो व्यावसायिक रूपले हाम्रो दर्शकीय चेतना भन्दा अलि माथिकै सिनेमा थियो होइन। साम्बालाले अब यो व्यापार एकदमै भयङ्कर गर्छ भन्ने त्यसको मान्यता पनि थिएन, किनकि उसले चाहिँ यो व्यापारको दृष्टिकोणले भन्दा पनि उसले कलात्मकताको दृष्टिकोणले उ गरेको थियो। हाम्रो समाज यति धेरै कलात्मकतालाई अनुभूति गर्ने बुझ्ने समाज बनिसकेका छैन। यो कस्तो हो भने नि पवनजी, समाज अब यो समाज भनेर फेरि अब समाजको एकदम ठुलो ठेक्का त लिन सकिँदैन, तर समाज त आखिर नेपाली समाज भनेर एउटा देश आफैमा एउटा समाज हो। हाम्रो समाज चाहिँ अहिले अत्यन्त उद्वेलित भइरहेछ, अत्यन्त निराश भइरहेछ, अत्यन्त के भन्छ छटपटिरहेको अवस्थामा छ। उसलाई अहिले सुन्दरता भन्दा पनि उसले त्यो सृजनात्मक कलात्मकता भन्दा पनि उसले आफ्नो वेदनासँग अलिक नजिक हुने, उसको छटपटीसँग नजिक हुने कुरालाई मात्रै उसले अहिले आत्मसात गरिरहेको छ। अहिले वास्तवमा हाम्रो समाज चाहिँ पीडालाई गन्थन पीडालाई व्यक्त गर्ने कि वेदना सुनाउन पाइरहेको छ, किनभने हाम्रो समाजभित्र उकुस मुकुस भएको वेदना एक माथि अर्को थाक लागिरहेको छ। राजनीतिक रूपमा जुन समाजले जुन आशा गरेको थियो त्यो निराशामा बदलेपछि यो समाज अहिले कस्तो निराशा उसमा भएको छ। त्यही भएर हेर्नुहोस्, सिनेमाहरूको अहिले बिचमा आएका सिनेमाहरूलाई उसले कस्तो सिनेमालाई एकदमै बढी उ गर्यो भने जुन सिनेमामा सबभन्दा बढी निराशा छ हेर्नु है, अब त्यो निराशालाई उ गर्यो भने अर्को चाहिँ अर्कोतर्फ उसले के कुरालाई उ गर्यो भने अलिकति हिरोइजम होइन, अलिकति थोरै समाजमा कमसेकम एउटा आएर चाहिँ जसले अलिकति म्याचुरनेस आएर ढ्यामढुम गर्न सकोस् भनेर एउटा हिरोइकनेसलाई आत्मसात गरिरहेको छ। अब समाज एउटा व्यक्तिमा हिरोइक देख्न थाल्यो भने समाज रुने, त्यहाँ सिनेमाले रुवाउँछ नि सानो रुन जाउँ भनेर रुन निस्किने हो भने, अनि समाजमा चाहिँ यसले हँसाउँछ त्यस कारण हाँस्न जाउँ भनेर समाज अगाडि बढ्ने हो भने त समाजको मनोविज्ञानमा कहीँ न कहीँ समस्या छ भनेर बुझ्नुपर्छ। समाजले उत्कृष्ट कथा, कथा साँच्चीकै इन्ट्रेस्टिङ छ अरे है, त्यो कथाले चाहिँ हामीलाई एउटा किसिमको जीवनलाई नयाँ दृष्टिकोणले हेर्ने अवसर दिन्छ। कथाले चाहिँ हाम्रो सामाजिक यथार्थता र सामाजिकतालाई चाहिँ अत्यन्त के भन्छ क्रिटिकली चाहिँ त्यसलाई प्रस्तुत गरिरहेको छ अरे। हाम्रो त्यो दृष्टिकोणको आधारमा नभई हाम्रो समाजको ठुलो सङ्ख्या चाहिँ अब सम्मानजनक ढङ्गले मैले भन्छु, हाम्रो समाजको ठुलो भिड चाहिँ यतातिर लागेको छ। यसलाई विश्लेषण गर्ने हो भने हेर्नुहोस्, मैले के आकलन गर्न सक्छु भने यो समाजमा केही समयभित्रमा ठुलो द्वन्द्व हुनेवाला अवस्था छ होइन।
हजुर।
यहाँ अहिले कसैले एउटाले भिडियो खिचेर चाहिँ एउटा चाहिँ अथवा मानव विभेदकारी भिडियो नै, जस्तो पहाडीहरूले मधेसलाई पिटेको अथवा के भन्छ अर्को कुनै जाति धर्मको मान्छेले कुनै धर्मलाई पिटेको यस्तो भिडियो खिचेर र हामीलाई यस्तो ऊ भयो अरे भनेर फोटो या भिडियो पोस्ट गऱ्यो भने त्यो एउटा भिडियोको आधारमा यहाँ के भन्छ आन्तरिक द्वन्द्व भन्ने स्थिति बन्न सक्छ। भनेपछि यति भल्नरेबल, यति उस अवस्थामा चाहिँ हाम्रो समाज पुगिसकेको छ भन्नेको यो सङ्केत हो।
जस्तो
सिनेमाले पैसा कमायो आफ्नो ठाउँमा छ हेर्नुहोस्,
मनोजी, जस्तो अब यो एउटा कुरा जस्तो केही समय अघिसम्म हामीले चाहिँ जस्तो के भन्ने गर्थ्यौँ भने जस्तो अब सिनेमाहरू नि अब बजार पिट्ने सिनेमा यो कुरा एउटा हुन्छ होइन, र अर्को चाहिँ अब सिनेमाको यहाँले भने जस्तो त्यो बृहत्तर त्यो हुन्छ सृजनात्मक चेतलाई बचाइराख्ने खालको सिनेमा अर्को खालको हुन्छ भनेर हामी भन्थ्यौँ। अब अहिले अब त्यो कुरा नै अब हामी कहाँ चाहिँ बिस्तारै लोप हुने अथवा त्यो अब त्यो चल्ने जे चल्छ त्यही बनाउनुपर्छ भन्ने खालको ट्रेन्ड त सेट हुँदैन यसले यो गर्दाखेरि।
होइन यो भइसकेको छ। तपाईँ अब यसको यसलाई मैले अब पूर्णिजम भन्छु होइन, त्यो पूर्णे इम्प्याक्ट चाहिँ अधिकांश फिल्म मेकरमा परिसकेको छ। कस्तोसम्म भइसकेको छ भने हेर्नुहोस्, अब किन सोच्नु पर्यो धेरै, चलचित्रमा अलिकति रोउने चिज भए त भइहाल्यो, अलिकति फाइट साइट अलिकति एउटा अलिकति आकर्षक केटोले फाइट हान्ने त भइहाल्यो त, चलचित्रमा अलिकति हँसाउन पाए त भइहाल्यो त, चलचित्रमा एउटा एक दुईवटा दमदार चाहिँ के भन्छ कसैले कसैलाई दुःख दिएको, एउटा महिलाले दुःख पाएको अथवा कसैले दुःख पाएको, अनि लास्टमा चाहिँ त्यसले चाहिँ अलिकति ठुल्ठुलो डायलग हान्ने त भइहाल्यो त। अब एक दुईवटा एउटा टुक्रा टुक्रामा छ नि, एउटा टुक्रा हाल्नु त भइहाल्यो। दर्शकहरूले लाई कहाँ चाहिँ कौन सा यिनीहरूलाई एकदमै एकदमै के भन्छ एकदमै पावरफुल कथा कहाँ चाहिन्छ र, यो चिज व्याकरण हिसाबले मिलेको कहाँ चाहिन्छ र, के भन्छ हाम्रो दर्शकलाई धेरै कुरा चाहिँदैन भनेर यो अहिलेको घटनाले अधिकांश मैसँग त्यस्तो मेरै अगाडि त्यस्तो वार्तालाप अगाडि भइसक्यो। मैले भन्नुपर्ने स्थिति बनिसक्यो कि ए यो त एकचोटि भएको प्रमाणित कुरा त संसारको उत्कृष्ट कथाको संरचनामै जानुपर्छ, हामी यसरी चाहिँ उद्वेलित हुँदैन भनेर भन्नुपर्ने स्थिति आएको छ। भनेपछि तपाईँ सोच्नुहोस्, यसको इम्प्याक्ट चाहिँ लामो समय पर्नेवाला छ, सिनेमाको क्षेत्रमा पनि पर्नेवाला छ, अहिलेको इम्प्याक्ट राजनीतिमा पनि पर्नेवाला छ। हेर्नुहोस् है, यो राजनीतिमा अहिले हामी देखिरहेको छौँ त एकजना दुईजना जो चाहिँ अलिकति के भन्छ राजनीतिक दादागिरी गरेर चाहिँ एउटा भिडियो खिचेर चर्चामा जुन आएर चाहिँ हामीले अहिले समाजले चाहिँ ओहो यिनीहरू चाहिँ के भन्छ देशका देश बदल्ने हाम्रा चाहिँ ऊ हुन्, पथ प्रदर्शक हुन् भनेर जसरी समाज त्यो भिडियोतिर लागिरहेछ, भिडियो हेरेर कसैलाई राजनीतिक बनाउनुतिर लागिरहेछ, त्यो भनेको त हाम्रै सिनेमाहरूको इम्प्याक्ट हो। यो सिनेमालाई चाहिँ एकदमै सस्तो चिजको रूपमा मात्रै हेरिरहेको यो इम्प्याक्ट हो। मान्छेलाई अनकन्सियसली कस्तो कुरालाई हामी इन्ट्रेस्ट दिइरहेछौँ, हाम्रो समाजको सोच कस्तोतिर बनिरहेछ र समाजले यस्तो सोच बनाउनलाई सिनेमाले कसरी भूमिका खेल्छ भन्ने कुरातर्फ अलिक ध्यानाकर्षण नहुँदाको परिणाम हो।
हजुर,
मलाई चाहिँ के लाग्छ भने म खुसी छु मेरो क्षेत्रको बजार एकदमै बढेकोमा, मलाई पनि त्यसको त्यो बजार ऊ छ भन्ने छ, तर के साँच्चीकै हामीले सृजनात्मक र शक्तिशाली कथाहरूले यो बजार निर्माण गर्यो त भनेर
गर्ने बेला चाहिँ भइसक्यो। हजुर।
प्रश्न गर्ने हो भने चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ भइसकेको छ।
तर एकाथरीहरू के भन्छन् भने मनोजी, जस्तो अब सिनेमा जिन्दगीमा यति धेरै हुन्छ दुःख कष्ट हन्डर ठक्कर पीडा छ, अब बिचरा 3 घन्टा चाहिँ सिनेमा हेर्न जाने बेलामा पनि कहाँ फेरि यो सामाजिक चाहिँ हुन्छ नि चेततिर लाग्ने अथवा चाहिँ शिक्षा लिने, यो त मनोरञ्जन गर्ने ठाउँ हो, त त्यति मनोरञ्जन पाए भइहाल्यो नि भन्ने पनि छन् नि त एकाथरी फेरि।
होइन, त्यो त हाम्रो मनोरञ्जनको परिभाषा नै हामी एकदमै समस्याग्रस्त छौँ कि मनोरञ्जन भनेको चाहिँ जीवनको विश्वसनीय, जीवनको आधारभन्दा जीवनमा पर भन्न ठान्छौँ, तर मनोरञ्जन त हामीले जीवनभित्रै लिने हो नि त, यो जीवनसँगै हुने हो त। तपाईँले कुनै चिज हेर्नलाई 2 घन्टा बिताउनुहुन्छ पर्दा भनेको त्यो सामान्य त्यो के भन्छ एकछिन हाँस खेल अनि बिर्सिने मात्रै हुन्छ र त्यो 2 घन्टाले त तपाईँको मनोविज्ञानमा कति धेरै प्रभाव पार्छ। त्यो त 1-1.5 घन्टा 2 घन्टा कुनै चिजलाई हेरिराख्नु हो, 2 घन्टा कुनैसँग कसैको कुरा सुनिराख्नु हो, त्यो त कति धेरै गहकिलो कुरा हो। त्यो र मनोरञ्जनका लागि हेर्ने हो त जीवनका मनोरञ्जन भनेको त के हो भन्दाखेरि जीवनलाई प्लेजरफुल बनाउने, जीवनलाई आनन्दित बनाउने, जीवनलाई सहज बनाउने कुरा हो नि त। तर त्यो सहजताभित्र हामी कस्तो मनोविज्ञान बनाइरहेछौँ भन्ने कुराले त जीवनको त्यो उसबाट बाहिर निस्किने बित्तिकै त फेरि जीवनलाई त फेरि झन् दुःखी बनाइरहेछौँ।
हजुर।
भनेपछि त हामी खुसी खोज्नलाई हेरिरहेको ठाउँमा सिनेमालाई खुसीको नाउँमा बनाएर मनोवैज्ञानिक रूपमा त्यसले एकदमै दुःखको वातावरण सृजना गरिरहेछ भने हामी कसरी त्यसलाई चाहिँ एकदमै मनोरञ्जन मात्रै भनेर राख्न सक्छौँ?
हजुर। अर्को एउटा कुरा नि जस्तो हजुर यो मैले चाहिँ जान्न खोजेको जस्तो हामी कहाँ यो सिनेमाको यो कलेक्सन र यो जुवाको खालमा बसेका जुवाडीहरूको चाहिँ उस्तै हुने रहेछ होइन।
त्यो
किनभने जुवामा जहिले पनि हार्नेले धेरै हार्यो भन्छ, जित्नेले कम जित्यो भन्छ। तर ठ्याक्क अब यहाँ चाहिँ जहिले पनि मेरो सिनेमाले बढी कमायो अर्कोले कम कमायो भनेर यो ग्रस कलेक्सनको पनि कुरा आउँदाखेरि अब हामी कहाँ अब यो चाहिँ बक्स अफिसलाई व्यवस्थित गर्नुपर्ने चाहिँ टड्कारो देख्नुहुन्न यहाँ?
हेर्नुहोस्, अब यो बक्स अफिसको तपाईँले सोध्नुभएको कुरा चाहिँ यो प्रशासनिक व्यवस्थितताको कुरा सोध्नुभयो होइन। अब यो अहिले त के छ भने अब सबैको दिमाग एउटा नेपाली सिनेमा बनाउनेहरूको दिमागमा बक्स अफिस बाहेक अब अरू कुरा केही पनि नरहने स्थिति बनाएको छ। अहिले त तपाईँ हेर्नुहोस्, अधिकांश फिल्म मेकरहरू अब के कुरालाई चाहिँ सबभन्दा प्राथमिकतामा मानेको छ भने ओहो बाहिर त 30 करोडको व्यापार छ, भित्र 40 करोडको व्यापार छ, अब 40 र 30को 70-80को अङ्कगणितको मनोविज्ञान बोकेर अब मान्छेहरू अगाडि बढेका छन्। पछि यो समूहले त्यो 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 तपाईँले भनेको व्यवस्थित गर्नलाई मेरो पैसा कति आउँछ भनेर देखाउनको लागि उनीहरूले केही हदसम्म एउटा समूहले इम्प्याक्ट प्रभाव पार्छ, अर्को समूहले त्यसलाई लुगाउने प्रयत्न गर्छ। यो खेल खेलिराख्नुहुन्छ। यसमा चाहिँ यो चिज धेरै समय लाग्दैन, किनभने अब चाहिँ कति पैसा उठेछ भन्ने कुरामा सबैको ध्यान आकर्षण हुन थालेको छ, राज्यको पनि अब ध्यान आकर्षण हुने अवस्था भएको छ, किनभने ट्याक्स आउने कुरा हो यो चाहिँ होइन। त्यो भएर यो पाटो मिल्ला, तर यो पाटोमा मेरो पवनजी मेरो त्यति ठुलो के भन्छ चासोको विषय होइन। म चाहिँ सिनेमालाई समाजको उत्पादनको रूपमा, सिनेमा समाजको अन्तर्क्रियाको रूपमा हेर्ने मान्छे भएको हुनाले चाहिँ मलाई चाहिँ चिन्ता के हो भने यो बक्स अफिसको आँकडाहरूले चाहिँ नेपाली सर्जकहरूको दिमागभित्र चाहिँ त्यो आँकडा मात्रै बसाइदियो भने त त्यसपछि अब म्यानिपुलेसन सुरु हुन्छ। किनभने जति धेरै दर्शकलाई म्यानिपुलेसन गर्न पाइयो त्यति नै के भन्छ यो आँकडा त एचिभ गर्न सकिने भयो। अब त मान्छेलाई छुने मान्छेहरूको अब महत्त्वाकांक्षा कहाँ बढ्ने अवस्था छ भने यसले 80 करोड कमायो, अब मैले 100 करोड कमाउने हो, अब 100 करोडको मनोविज्ञानमा जान्छ। अब यसले अब अर्को उताको के हुन्छ भने यो पूर्णबहादुरको सारङ्गीमा चाहिँ मान्छेले 2 ठाउँमा रुवाएको थिए, अब मैले 10 ठाउँमा रुवाउने हो। अब अर्को चाहिँ अब अलिकति यो फाइट चाहिँ त्यहाँ फाइट चाहिँ अलिकति टुची लगाएर फाइट गरिरहेको छ, अब म त्यहाँ उसमा होइन जमिनमा होइन, म अब के भन्छ माउन्ट एभरेस्टमा फाइट गराउँछु। अब मानिसको मनोविज्ञानमा त्यस्ता तत्त्वहरूले प्रभाव पार्नेछ सर्जकहरूको, जसले चाहिँ हामीलाई हाम्रो के भन्छ जीवनको यथार्थतालाई, जीवनको के भन्छ भ्यालुहरूलाई, मूल्यहरूलाई म प्रस्तुत गर्छु भन्दा पनि बढी आँकडातर्फ जान्छ हो।
हजुर,
अब एउटा कुरा चाहिँ के हो भने पूर्णबहादुरको सारङ्गी बनाउने मान्छेलाई चाहिँ यस्तो कुनै कुराले छोएको थिएन। ऊ चाहिँ उसलाई एउटा सामान्य एउटा कथा मैले देखेको एउटा कथा भन्छु भन्ने सम्म थियो। त्यो चिजलाई चाहिँ उसले के भन्छ उसले अब कति हदसम्म इमान्दारीमा प्रस्तुत गर्नुभएको छ, त्यो एउटा पाटो चाहिँ थियो। तर अब पूर्णबहादुरको सारङ्गी पछि मानिसहरूको दिमागमा चाहिँ अब यसलाई प्राविधिक ढङ्गले कसरी तर्ने, यो त एउटा त के हो त होइन।
फर्मुला जस्तो हुने भयो होइन त्यो?
अब यो आयो कसरी आयो, यो यसलाई चाहिँ हामीले रहस्य नै मानौँ। यो कसरी मान्छेहरू यत्रो आए, धेरै वर्ष मान्छेहरू आए, अब यत्रो बाढी पहिरो आएको प्रभावले पनि आएको होला बाढी, यो फेरि अर्को यतातिर यो के भन्छ अस्तिको बाढीले यतातिर बाढी लगिदियो। यो विश्लेषण त थुप्रै आयो होला। म अब त्यो विश्लेषण जसले पनि सक्नुहुन्छ तरिकाले पनि गर्न पाएँ। तर अब यसको इम्प्याक्ट चाहिँ के पर्छ र यसले आउने सिनेमाहरू कसरी असर पार्छ भन्ने कुरा चाहिँ हामीले लुटको बेलामा, लुट चलिसकेपछि पनि हामीले देखेका हौँ।
हजुर हुन्छ, हजुर सोध्नुपर्छ। हजुर
हामीले दर्पण छाया चलेको बेलामा पनि दर्पण छायापछिको इम्प्याक्ट देखेका हौँ। कि त्यस्तै सिनेमाहरू उत्पादन गर्नुको लागि मान्छेहरू आफ्नो कथा भन्नुभन्दा पनि के कथा के चलेको थियो त्यो चले अनुसारको एलिमेन्टहरूलाई राखेर मरमसला बनाउने।
हजुर हजुर मनोजी, हजुर हजुर, यतिखेर कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ।
हजुर,
ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु, कृपया टेलिफोन सम्पर्कमा रहनुहोला। श्रोता, अब हेडलाइनर्समा आज हामी नेपाली चलचित्रको विस्तारित बजार अथवा बजारको जुनमा नेपाली चलचित्रप्रति देखिएको आकर्षणको बारेमा कुराकानी गरिरहेका छौँ र त्यसलाई विश्लेषण गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ लेखक, निर्देशक, चलचित्रकर्मी मनोज पण्डित। यतिखेर हामी ब्रेक लिन्छौँ, ब्रेकपछि श्रोताका जिज्ञासा लिएर आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ नेपाली चलचित्रमा जुन खालको दर्शकको अहिले आकर्षण देखिएको छ अथवा भनौँ हलहरूमा दर्शकको भिड देखिएको छ, त्यो भिडले नेपाली चलचित्रलाई अब कहाँ पुर्याउँछ अथवा त्यो कहाँ नेपाली चलचित्रले त्यसलाई कुन रूपमा चाहिँ ग्रहण गर्नुपर्छ भन्ने बारेमा आज हामी कुराकानी गरेका छौँ। कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ लेखक, निर्देशक एवं चलचित्रकर्मी मनोज पण्डित। मनोजजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
नवीन शर्माले बखुन्डोलबाट सोध्नु भएको छ, समय छोटो छ, म संक्षिप्त उत्तरको पनि अपेक्षा गर्छु। उहाँ सोध्नुहुन्छ, अहिले नेपालमा मात्रै नभएर विदेशतिर पनि नेपाली चलचित्रहरू चल्न थालेका छन्, यो सुखद सङ्केत होइन र भनेर भन्नुभएको छ उहाँले।
विदेशको मार्केट एक्सप्लोर हुनु चाहिँ सुखद सन्देश हो, किनभने नेपालीहरू जहाँ रहे पनि नेपाली सिनेमा हेर्न चाहने र सिनेमा हेर्ने सहजता बन्नु चाहिँ सुखद हो। यसमा के भन्छ अर्को कुनै दोस्रो दृष्टिकोण नै छैन। र झन् बाहिर बस्नेहरूलाई झन् आफ्नो देशको नोस्टाल्जियाले झन् अझ बढी प्रभावित पार्ने हुनाले चाहिँ त्यो मार्केट एकदम बढेको छ। अब यसलाई चाहिँ म अर्को तरिकाले विश्लेषण गर्ने ठाउँ देख्दिनँ, त्यही भएर यो सुखद नै हो।
बाबु सुभाषले सुनसरीबाट सोध्नु भएको छ, यो चलचित्र चल्नका लागि चाहिँ कथावस्तु महत्त्वपूर्ण हुनुपर्छ, मेकिङ पनि राम्रो हुनुपर्छ यहाँले भन्नुभयो, तर हामी कहाँ त कलाकार हेरेर पनि चलचित्र हेर्ने दर्शक छन् नि भनेर सोध्नु भएको छ।
उहाँले भनेको कुरा सही हो। हामी कहाँ कहिले काहीँ कलाकार हेरेर कहिले यस्तै रुवाउने चिज भिडियो भाइरल भएको छ त्यस कारणले हेर्नुपर्छ भनेर, कहिले अर्को चिज हेरेर, कहिले के चिज हेरेर, भनेको कथा बाहेक अरू सबै कुराहरू हेरेर हेर्ने चलन छ। यही माथि त सबभन्दा ठुलो प्रश्न हो त। आखिर सिनेमा हेर्ने भनेको त अन्ततोगत एउटा कथाको संसार हेर्नुपर्ने हो, त्यो कथाभित्रको जीवनको कठोरता हेर्नुपर्ने हो, सङ्घर्ष हेर्नुपर्ने हो, सङ्घर्ष आउने सपना ऊहरूसँग जोडिने अवरोधहरू हेर्नुपर्ने हो। तर हामीले हेरेको चाहिँ कहिले कलाकार हेरेका छौँ, कहिले को चर्चित स्टारको फिल्म भनेको छ, कहिले कुन समुदायको फिल्म भनेको छ, कहिले के रुवाउने छ अरे भनेको छ, कहिले हँसाउने मात्रै छ अरे हाँस्न जाउँ भनेको छ। यो तमाम यो चिजहरू हुँदाखेरि चाहिँ साँच्चीकै मेरो सवाल पनि त्यही हो कि हामीले कथा हेर्न चाहिँ सिनेमा कहिले जान्छौँ भन्ने चाहिँ हो। त्यो
इलामबाट शम्भु देवानले सोध्नु भएको छ, अब तपाईँले भने जस्तो सिनेमा बनाउनलाई त अब निर्माताहरू लालायत देखिनन्, अब राज्यकै लगानीमा चलचित्र चाहिँ बनाउनु पर्ने अवस्थाको तपाईँले कल्पना गर्नुभएको त होइन भनेर सोध्नु भएको छ।
होइन, राज्यले सिनेमा बनाएर त यो सिनेमासित त विकास हुँदैन। राज्य त अर्कै आयाम फ्याक्टर भयो। यो त एकदमै समाजभित्रका मानिसहरूले समाजलाई सँगको अन्तर्क्रिया हो। त्यस कारणले चाहिँ बनाउने चाहिँ एकदमै नितान्त व्यक्तिहरूले नै हो, सृजनात्मक व्यक्तिहरूले नै हो। अब मैले भन्न खोजेको राज्यतिर पनि होइन, मैले खालि मैले भन्न खोजेको हाम्रा फिल्म कर्मीहरूको एउटा समूह छ जसले चाहिँ हामीले बनाउने सिनेमा चाहिँ बजारमा चल्छ भन्छन्। यो बजारमा चलाउने सिनेमा बनाउने एउटा जुन हाम्रो चाहिँ एउटा प्रणाली, सोच्ने प्रणाली मात्रै विकास भएको छ, त्योबाट चाहिँ हामीले बनाएका राम्रा सिनेमाहरूलाई बजारमा चलाउँ भन्ने अर्को एउटा अलिकति मध्यम एउटा धार चाहिँ बन्नुपर्छ भन्ने चिज चाहिँ हो।
हजुर।
तर यसको लागि राज्यले नै सिनेमा बनाउनुपर्छ भन्ने चाहिँ होइन।
जस्तो अब मनोज, एउटा कुरा जस्तो अब हामी चाहिँ अघि यहाँले बडा चाहिँ गम्भीर चाहिँ प्रश्न पनि उठाउनु भयो होइन, हामी कस्ता चलचित्र हेर्छौँ भन्ने कुराले हाम्रो समाज कतातिर जाँदैछ भन्ने पनि देखिन्छ होइन। र फेरि अर्को गजब कुरा के भने जस्तो नेपाली चलचित्र चलिरहेको छ त्यस्तै विदेशी चलचित्रहरू पनि त्यस्तै त्यस्तै चलचित्रहरू चल्दाखेरि चाहिँ बढी चाहिँ हलमा चाहिँ भिड बढ्ने गरेको छ। भने यो यहाँले जस्तो हाम्रो समाजको मनोविज्ञानमा अब हामीले अहिले बल्ल चाहिँ नेपाली चलचित्रले हिर्काउन थाल्यो, तर त्योभन्दा अगाडि नै हामीलाई आयातित चलचित्रहरूद्वारा पनि हिर्काइसकिएको रहेछ। हाम्रो चाहिँ यो हुन्छ नि, यो चाहिँ अवचेतन के अरे चाहिँ माइन्डमा भन्दा हुन्छ त्यसो भए अब।
हो, सबभन्दा डरलाग्दो पक्ष नै हामी सर्जकहरूले, कलाकारहरूले, अलिक समाजप्रति संवेदनशील कलाकारहरूले सोच्नुपर्ने नै हाम्रो समाजको मनोविज्ञान, त्यसमाथि पनि अझै अवचेतन मनोविज्ञान कस्तो बनिरहेछ, त्यसले समाजमा कसरी इम्प्याक्ट पार्छ भन्ने कुरा माथिको हो। साँच्चीकै हामी कहाँ आयातित हुने सिनेमाहरू पनि त्यस्तै सिनेमाहरू ल्याइएका हुन्छन् होइन। हामी कहाँ आयातित सिनेमाहरू चाहिँ जहिले पनि त्यसको नेरेटिभ हेर्नु न, आफ्नो जीवनका समस्याहरूसँग समाज सङ्घर्ष गर भनेर भन्दैन। त्यसले के भन्छ भने त्यसले तिमीले चाहिँ एउटा तिम्रो समस्या समाधान गर्न चाहिँ कोही अर्को आइदिन्छ है, एउटा कोही नायक आइदिन्छ। अब हेर्नुहोस्, हामी त्यही चिज त देखिँदैछ अहिलेको राजनीतिक समाजमा नै। हामी नायकको खोजीमा कस्तो कस्तो मान्छेहरूलाई चाहिँ राज्यको बागडोर सम्हाल्न दिइरहेछौँ अथवा कस्ता मान्छेहरूलाई ल्याइरहेछौँ भनेपछि हाम्रो यो अहिले सिनेमामा एकछिन तपाईँहरू के मलाई मास त रमाउला, एकछिन हाँस्ला, नाच्ला, उफ्रेला, आहा वा वा ताली बजाउला, तर त्यही सिनेमा हेरेको उपज चाहिँ फेरि त्यसको इम्प्याक्ट चाहिँ हामी रियल लाइफमा चाहिँ हामीले फेरि भोग्नु परिरहेको छ। भनेपछि यो यस्तो सिनेमाहरूको उत्सवको के अर्थ जुन चाहिँ सिनेमा घरबाट बाहिर निस्केपछि रियल लाइफमा चाहिँ त्यो घातक भइदियोस्।
हजुर।
त्यही भएर म अलिकति सम्भवतः अब आजको अहिलेको समयमा यति धेरै क्रिटिकली सोच्नुपर्ने आवश्यकता नहोला जस्तो लाग्छ मान्छेलाई होइन, तर मलाई चाहिँ के लाग्छ भने होइन, हामी जे गरिरहेका छौँ त्यो बारेमा त कमसेकम हामी स्वीकारौँ। हामीले जेलाई आइडियलाइज पनि मानिरहेका छौँ, त्यसलाई आइडियलाइज गर्ने भन्ने जुन एउटा मनोविज्ञान छ, यो आइडियलाइज गर्ने अवस्था चाहिँ होइन है, यो बारेमा अलिकति सचेत हुने अवस्था हो भन्ने चाहिँ मेरो अहिलेको भनाइ हो।
हजुर हजुर हजुर। मोरङबाट रेवत आचार्यले सोध्नु भएको छ, अब यस्तै अवस्था आइरह्यो भने अब चलचित्र घरहरूमा चाहिँ अब विदेशी सिनेमाहरू विस्थापित हुने अवस्था चाहिँ बन्ला त भनेर सोध्नु भएको छ।
बन्दैन। हेर्नुहोस्, यो तपाईँले अहिले एकछिनको यो उभार दिँदैमा अहिले तपाईँले चाहिँ के भन्छ यति चाँडै निष्कर्ष निकाल्नु के नि, हामी अत्यन्त चाँडो निष्कर्ष निकाल्छौँ। हाम्रा कति धेरै यो देशमा चाहिँ कति धेरै सपनाका उभारहरू चाहिँ त्यो पानीका फोका जस्तै फाट्टा फुटेको अवस्था छ भने चाहिँ हाम्रो सामर्थ्यता चाहिँ के भन्छ कुनै कुरालाई स्थायित्व दिने पक्षमा अवस्थामा छैन। त्यही भएर यो अहिले आएको चाहिँ एउटा जनताहरू सिनेमा हेर्नलाई आउनु भनेको चाहिँ अत्यन्त राम्रो कुरा हो। खालि मेरो चिन्ता चाहिँ मात्रै के हो भने कस्तो सिनेमा हेरिरहेको अवस्था छ भन्नेमा मात्रै हो। हामी कतै यो अहिले तपाईँले अहिले जे चलिरहेको छ यो चिज भनेको चाहिँ हाम्रो 50को दशकमा चाहिँ दयाराम दाहालहरू, नारायण पुरीहरू अनि त्यसपछि शिव रेग्मीहरूले गरेकै चिज हामी फेरि पुनरुत्थान गरेका छौँ भनेर फेरि रिभाइभ त्यही चिजहरू हेरिरहेछौँ भनेपछि र हाम्रो समाजले चाहिँ फेरि पुराना कुराहरूलाई चाहिँ फेरि आत्मसात गर्दै त्यही ल्याउन खोजिएको त होइन भन्नेतर्फ मात्रै मेरो एउटा सानो इङ्गित मात्रै हो। यो आजै तपाईँहरू आज चाहिँ अब यहाँ चाहिँ देशबाट चाहिँ के भन्छ विदेशी सिनेमा विस्थापित हुन्छ, नेपाली सिनेमा मात्रै हुन्छ भन्ने चिजमा चाहिँ अहिले नै उत्साहित भइहाल्नु पर्ने छैन। यो एक वर्ष त्यो गरेर देखाएर सिनेमा कल्चर विकास भइदियो भने चाहिँ त्यसपछि चाहिँ अनि बल्ल सास फेर्ने ठाउँ चाहिँ रहन्छ।
हजुर मनोजजी, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग सकिएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
हजुर धन्यवाद। यो एकदमै अहिले के भन्छ एउटा समाजमा बनिएको हाम्रो फिल्म क्षेत्रमा बनिएको न्यारेटिभको यो एन्टिथेसिसमा मैले बोलिरहेको छु। यो एकदमै काउन्टर ऊ छ। यो विषयमा चाहिँ सायद यसले कतिलाई अलिकति होइन यो अलिक बढी बोल्यो कि यो आवश्यक अनावश्यक कुरा बोल्यो कि भन्ने लाग्ला पनि, किनभने यो चिज मैले एक दुई ठाउँमा भन्दाखेरि एकदमै मान्छेहरू होइन यसरी सोच्नु पर्दैन भनेर भनेको पनि अवस्था छ। तर हामीले यदि समाजकै न्यारेटिभमाथि एन्टिथेसिस गरेनौँ भने हामीसँग फेरि पछिको लागि चाहिँ दुःख पाउनुको विकल्प रहँदैन। यस्तो अवसर दिनुभयो तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो लेखक, निर्देशक एवं चलचित्रकर्मी मनोज पण्डित। र आज हामीले नेपाली चलचित्रमा जुन खालको आकर्षण देखिएको छ, दसैँ तिहार लक्षित चाहिँ हुन्छ नि तिथि कुर्नुपर्ने सिनेमाहरू अहिले भटाभट त्यसपछि पनि एकदम चलिरहेको र हाउसफुल भएर चलिरहेको र नयाँ माइलस्टोन क्रिएट गर्नेतिर पूर्णबहादुरको सारङ्गी अगाडि बढिरहेको परिप्रेक्ष्यमा कि नेपाली चलचित्र क्षेत्र अब यही रफ्तारमा अगाडि बढ्छ त भन्ने बारेमा कुराकानी गऱ्यौँ। आज तुलसीपुरीले धनकुटाबाट खोज्नु भएको प्रश्न समावेश गर्न सकेनौँ समय अभावको कारणले, अथवा उहाँको आशय चाहिँ हामीले समेट्यौँ जस्तो लाग्छ। भोलि नयाँ विषय र प्रसङ्गका साथ पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।